गृह मन्त्रालय एक्सनमा उत्रिएर ठुला दल डराएर एक ठाउँमा आए भन्दै गर्दा 2080 फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन रोक्यो कसले? सहकारीको अरबौं हिनामिना काण्डले आफ्नै धोती फुस्किएर सम्हाल्न व्यस्त गृह मन्त्रालय फाइल खोल्ने भ्रमको सिरिज जनताको बीचमा अब रिलिज हुँदैन भन्ने कुरा अवगत रहोस्।
वर्षमा तीन तीन चोटि, चार चार चोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार, जहिले पनि राष्ट्रिय सरकारका कुरा मात्रै आउँछन्। राष्ट्रिय सरकार बनाउँदा राष्ट्रिय सरकार, काम गर्दा 3 महिना नचल्ने के सरकार हो त्यो? त्यसकारणले यस्तो तरिकाले यो राष्ट्रिय हुने हो कि यो काम भएन भने त अराष्ट्रिय हुन्छ कि यो के हो? यो विधि प्रक्रियामा कमसेकम एकप्रति अर्काको विश्वासै नरहने, एकले अर्कालाई खेलाइरहने, एकले अर्कालाई गाली गरिरहने र अलि तत्काल सरकारमा सहभागी भए बडा गजबको पार्टनर भन्ने, अलिकति पर जान साथ त्यसैको विरोध गर्न पर्ने, अनि यो देशको दुर्भाग्य हो कि यो देशलाई माथि लैजाने हो कि अब यो देशलाई समाप्त पार्ने हो? यो कुरा यो राष्ट्रिय सहमति हो कि यो राष्ट्रिय अराष्ट्रिय सहमति हो थाहा भएन। त्यसैले म जिम्मेवार दलहरूलाई भन्न चाहन्छु कि मुलुकलाई कसरी आर्थिक उपार्जन गरेर अगाडि बढ्ने हो र मुलुकका जनताको जीवनस्तर कसरी माथि बढाउने हो, मुलुकलाई कसरी आय उत्पादनमा लगाउने हो भन्ने कुरा ध्यान नदिने र सरकार तीन तीन महिनामा सरकार बदलिरहने, सरकारका को को मन्त्री हुने, को प्रधानमन्त्री हुने भन्ने खेलमा लाग्दा मुलुक आज बर्बादीको दिशामा गइसक्यो। त्यसो भएको हुनाले मुलुकप्रति चिन्ता छैन, राष्ट्रप्रति चिन्ता छैन, के हो राष्ट्रिय सहमति हुन्छ र कहीँनिर कहीँ आफू कहीँ फस्छ कि भनेपछि अर्को सरकार बनाइहाल्नु पर्ने के हो यो तरिका? मलाई लाग्छ अब आउने सरकारले मुलुकलाई यो अहिले पनि हामीले हेरिरहेका छौँ र वैदेशिक सम्बन्धी रकम सञ्चित छ, अहिलेसम्म पनि करिब 8 खर्ब रुपियाँ छ। यो ल्यान्डिङ हुन बाँकी छ। ल्यान्डिङको लागि मौद्रिक नीति बनाएर अगाडि बढ्नुपर्ने र मुलुकलाई गतिका साथ अगाडि बढाउनेतिर ध्यान जानको सट्टा अब सरकारै बदलिरहने, सरकारै कता को कतिखेर जाने, को कतिखेर आउने ठेगान नहुने र कहिले संविधान पनि यो होइन भनेर संविधानको व्याख्या पनि अर्कै गर्ने, यस्तो प्रवृत्तिले मुलुकलाई अगाडि बढाउन सक्दैन। त्यसो भएको हुनाले अब आउने सरकारले यो देशलाई कसरी उत्पादनमा लिन सकिन्छ, यो देशको गरिबीलाई कसरी समाप्त गर्न सकिन्छ, यो ध्यान कुनै सरकारले गर्दैन र यो वितरणमुखी मात्रै बनाएर अगाडि बढ्ने, मुलुकलाई बर्बादको दिशामा मात्रै पार्ने यो प्रवृत्ति अन्त कहिले हुन्छ, सभामुख मार्फत म सोध्न चाहन्छु।
सुनिराख्ने गर्छु र मैले धेरै पटक सुनिराखेको छु। करिब करिब यो पाक्ने हो भने कानै पनि पाकिसकेको छ। फाइलको कुरा, फाइलको कुरा। गाउँघरमा एउटा भनाइ छ, भुग्नेले टोक्दैन। सत्तामा भएको बेला कारवाही गर्न सक्नुपर्ने हो। यहाँ मैले त्यति ठुलो कुरा पनि सुनेको छु, राजनीति सन्यास लिन्छु पनि भनेको छ, सूचना बेच्ने कुरा पनि गरेको छ, कारवाही गरेको पनि देख्दैन र सन्यास लिएको पनि देखिँदैन, को हो त्यो पनि चिन्दैन। यस्तो कुरामा हामी छलफल गरिराखेको छ, रुमालिराखेको छ। त्यस कारणले चाहिँ म चाहिँ यस्ता कुरामा भन्दा पनि यो 20% जनतालाई, 16 लाख भूमिहीन जनतालाई, खानेपानी नपाउने जनतालाई र बिजुली बाल्न नपाउने जनतालाई विदेश किन गइराखेको छ, युवाहरू किन पलायन भइराखेको छ भन्ने बारेमा बडो गम्भीरताका साथ छलफल गर्नुपर्ने हो, तर त्यो छलफल गरिराखेको छैन।
असार 21 गतेको बाढीले काठमाडौँ उपत्यका बागमती खोला र हनुमन्ते खोला, विष्णुमती नदी किनारका बस्तीहरू पनि गम्भीर रूपमा प्रभावित परेको छ। पहाडका गाउँहरूमा पहिरोको कारण जोखिम छ भने मधेसमा कोशी, बागमती, लालबकैया, चाँदी खोला, भकुवा लगायतका नदीहरूमा पानीको सतह बढेपछि बाढीले खेतीयोग्य जमिन र कतिपय बस्तीहरूलाई समेत नष्ट गर्ने खतरा बढेको छ। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको असर र प्राकृतिक प्रकोपहरूको सामना गर्दा दीर्घकालीन योजना र तत्परताको आवश्यकता छ। सरकारको तर्फबाट जलवायु परिवर्तन र प्रकोप व्यवस्थापनलाई समावेश गर्ने नीतिहरूको निर्माण र कार्यान्वयनमा विशेष ध्यान दिनुपर्छ। तर अहिलेको सङ्कटको समयमा हामीले नेतृत्वमा पनि नैतिकताको आवश्यकता महसुस गरेका छौँ। वर्तमान प्रधानमन्त्रीले आफ्नो बहुमत गुमाइसकेका छन्, जसले देशलाई थप अस्थिरता र अन्योलतामा पुर्याएको छ। सङ्कटको यो घडीमा एक बलियो र स्थिर सरकारको आवश्यकता छ, जसले प्रभावकारी ढङ्गले बाढी, पहिरो र अन्य प्रकोपहरूको सामना गर्न सक्छ। प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले लिनुपर्छ र राजीनामा दिनुपर्छ। सम्माननीय सभामुख महोदय, मुलुकलाई यी चुनौतीहरूलाई पार लगाउन सक्षम नेतृत्वको जरुरी छ। यसरी मात्र हामीले नेपालीलाई प्राकृतिक प्रकोपहरूको मारबाट जोगाई दीर्घकालीन विकासको पथमा अघि बढाउन सक्नेछौँ। आशा छ नयाँ नेतृत्वले हाम्रो देशलाई सुरक्षित र समृद्ध नेपाल, सुखी नेपाली बनाउने दिशामा अगाडि बढ्नेछ। धन्यवाद।
के गरिरहेको छ, राज्यले के गरिरहेको छ, यो सदनलाई जानकारी गराउन म माग गर्न चाहन्छु। र नेपालमा कुनै पनि समय विपद आउन सक्ने सम्भावना रहेको मुलुकमध्ये गनिन्छ। नेपालको परिप्रेक्ष्यमा कहाँ यदि भन्ने भन्दा पनि कहिले आउँछ भन्ने कुराहरू चाहिँ हामीले प्रश्न गर्नुपर्छ। र यो अत्यन्तै जोखिम, उच्च जोखिम रहेको भूमिको क्षेत्रको रूपमा नेपाललाई लिने गरिन्छ। र यो मलाई लाग्छ एउटा मेपल क्राफ्टको एउटा तथ्याङ्कले पनि देखाउँछ, जलवायु परिवर्तनको जोखिममा रहेको सूचीमा चौथो अर्थात् सबभन्दा धेरै जोखिम, उच्च जोखिम रहेको समूहमा पर्दछ। विगत 25 वर्षमा देशको 86% भन्दा बढी घरधुरी कुनै न कुनै रूपमा विपदको सामना गर्नु परेको तथ्याङ्कलाई हामीले मध्यनजर गर्नुपर्छ। र यो वर्ष पनि मनसुनबाट भित्रिएको 25 दिनमै मनसुन भित्रिएको 25 दिनमै बाढी पहिरोले चाहिँ देश आक्रान्त भएको छ। आज पनि माननीय सांसदज्यूहरूले बोल्ने क्रममा आफ्नो क्षेत्रका बारेमा बोल्दाखेरि सबै मान्यज्यूहरूले चाहिँ बाढी पहिरोबाट जुन देशमा भएको एउटा यो विषम परिस्थितिका बारेमा बोल्नुभएको छ, त्यसलाई पनि हामीले मनन गरेर हेर्दाखेरि आज धेरै नै मानवीय क्षति भएको छ। बाढी पहिरोले धेरै घरहरू विस्थापित हुनु परेका छ। आज खाना लाउन, औषधि उपचारका क्रममा पनि धेरै जनता नागरिकहरूले दुःख पाइरहेका छन्। मलाई लाग्छ यो बर्खा यो एकपटक मात्रै आउने होइन, भूकम्प आए जस्तो झुक्काएर आउने होइन। जहिले पनि दसैँ आउँछ, तिहार आउँछ, त्यसै गरेर वैशाख आउँछ, जेठ आउँछ, असार आउँछ। प्रत्येक वर्ष आउने यो बर्खालाई हामीले यो राज्यले कहिले पनि महसुस नगरेको देख्दाखेरि जहिले पनि नेपाली जनताले यो विपदको सामना गर्नु परेको छ। आज सयौँ नदी किनारामा बस्ने जनताहरू, नागरिकहरूले जुन पीडा भएका छन्, कैयौँ बाढी पहिरोले पुरिएका छन्, काठमाडौँ जलमग्न छ। काठमाडौँमा हिँड्दाखेरि यो हामीले बनाएको भौतिक संरचनाहरू कस्तो छ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। मान्छे हिँड्दा हिँड्दै मोटरसाइकल खाल्टोमा परेर 4 घन्टा उद्धार गर्न लाग्छ। मान्छेको जीवन यति जोखिममा परेको छ। यो कुरालाई राज्यले विशेष ध्यान दिनुपर्नेमा जहिले पनि यो विपद आउँछ अनि मात्रै हामी तात्छौँ र विपदका कुरा गर्छौँ, विपद व्यवस्थापनका कुरा गर्छौँ, विपद न्यूनीकरणका कुरा गर्छौँ। त्यसकारणले राज्य गम्भीर नभएको स्थितिमा नागरिकहरूले दुःख पाइरहेका छन्।
फाइलको कुराहरू लिएर आएर यहाँ अगाडि लिएर आएर धम्काउने एउटा अस्त्रको रूपमा फाइल नबनाऊ, किनभने फाइलहरू त सबैकन खुल्लान्, फाइलहरू त बन्दै पनि होलान्। गृहमन्त्रीज्यूकै शब्दलाई म सापट्टि लिएर म भन्छु, फाइलहरू बन्दै होलान्। अब आज विपद न्यूनीकरण प्राधिकरण पनि छ। गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, सायद त्यहाँ भएका राष्ट्र सेवकहरूले बसेर यो लाइभ हेरिराख्नु भएको होला। सभामुख मार्फत ती राष्ट्र सेवकहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ उठेका तमाम सत्तापक्ष होस् चाहे हामीहरू विपक्षमा बसेका माननीय सदस्यहरूको आवाजलाई सुनिदिनुहोस्। त्यो विपद व्यवस्थापनमा के के काम भइरहेको छ, कसो भइरहेको छ भनेर भन्ने कुराहरूपट्टि हेरेर त्यसको बारेमा त्यसलाई न्यूनीकरण गर्ने प्रयासहरू गर्नुहोस् भनेर अब राष्ट्र सेवकहरूलाई गुहार्नेदेखि बाहेक मैले अर्को बाटो देखिनँ। जब विपद व्यवस्थापनको कुरा आउँछ भने हामीहरू विपदहरूलाई एउटै ठाउँमा बास्केटमा किन हाल्छौँ? सभामुख महोदयको मार्फत म गृहमन्त्रीज्यूलाई म अपिल गर्न चाहन्छु, आगलागीको कुरा बेग्लै हो, डुबान हुने कुरा बेग्लै हो, भूक्षय हुने कुराहरू बेग्लै हो। त्यसलाई बेग्लै बेग्लै ढङ्गबाट हेरेर बेग्लै बेग्लै ढङ्गबाट स्थापित गर्नुपर्छ। यसलाई म अलिकति विनम्र शब्दबाट के भन्छु भने संसदको रोस्ट्रमलाई कुनै पनि प्रकारका सञ्चार माध्यमबाट बोलिएका कुराहरू, त्यहाँबाट प्रसारित गरेका कुराहरूको रूपमा नल्याउँ।
यसलाई अलिक सिरियस साथहरू लिनुको लागि म गम्भीर अनुरोध गर्दछु। फेरि पुनः म सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई रुलिङ गरौँ। यहाँ आएर उहाँले के के काम गर्नुभएको छ, विपद व्यवस्थापनमा के के काम भयो, कतिको भयो, कतिजना मान्छेहरूले स्थानान्तरण गरियो, त्यसको सूची चाहियो। मलाई बोल्ने समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु।
अनि हुन्डी कारोबारका कारण आज जहाँ पनि सफेद धन कालो धन सफेद हुने र मान्छेले कालो करतुत गर्न सक्रिय हुने जो स्थिति छ त्यसलाई रोक्न सक्नुपर्छ। यदि रोक्न सकिएन भने देशको आर्थिक सङ्कटलाई हामी उठाउन सक्दैनौँ। हामी हेरिरहेछौँ जो माथि बसेका छन् त्यसै त्यही काममा लागिरहेको स्थिति छ। सरकार नै त्यसमा संलग्न छ, सरकारका उच्च ओहदाका मान्छेहरू त्यस संलग्न छन्, उच्च घरानीय जसले नेपालमा के के नगर्छु भन्नेहरूले नि संलग्न छन्। नेपालमा ती उद्योग घाटामा हुने र ती उद्योगीकै विदेशमा नाफामा हुने र ठुलो आम्दानीका स्रोत हुने जो स्थिति छ त्यसलाई हामी पहिचान गर्न सकेनौँ, निरुत्साहित गर्न सकेनौँ भने नेपालको अर्थतन्त्रलाई हामी सुधार गर्न सक्दैनौँ। हामी हेर्छौँ एलसी, हामी जो हेरिरहेछौँ एलसी एउटा ठुलो गडबड गर्ने, लुट्ने, भ्रष्टाचार गर्नेहरूको अडा बनेका छन्, एउटा स्रोत बनेको छ, त्यसलाई हामी निरुत्साहित गर्न सक्नुपर्छ। एलसीको पैसा राष्ट्र ब्याङ्कमा यत्तिकै थुप्रिने, राष्ट्र ब्याङ्कले त्यसको इन्ट्रेस्टमा बोनस खाने र एलसीबाट हुने कुकर्महरूको नियमन नहुने जो स्थिति छ त्यसलाई हामी तोड्न सक्नुपर्छ। र हामी अन्त भन्न चाहन्छौँ जो नियमहरू झन्डै 19 सालको कानुनले अहिले कसरी यसलाई नियमन गर्छ भन्ने प्रश्न गर्न चाहन्छु।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु आगामी सरकारलाई पनि बेचैन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्। धन्यवाद।
सामान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला? कहाँ पुग्यो? राजीनामा दिनुपर्छ, सम्बन्धित दलको कुरा होला, उहाँहरूको निर्णय कुरा हामीलाई कुनै भन्नु छैन। हामीले सुन्यौँ दलको निर्णय भयो, सरकारबाट राजीनामा दिने, फिर्ता हुने। प्रधानमन्त्रीले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो, त्यसपछि राजीनामा खुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विषयहरू केही आएका छन्। अब सरकार कसरी बन्छ, सरकार निर्माणको प्रक्रिया के, संविधानका प्रावधानहरू कसरी कुन ढङ्गले जोडिन्छन्, यस ढङ्गले तथ्यलाई बङ्गाउने प्रयत्नहरू पनि गरेको छ, यही संसदमा भएको छ। सम्मान्य सभामुख महोदय, संवैधानिक प्रावधानहरूलाई बङ्ग्याउने, भ्रम छर्ने यस प्रकारको खेतीपाती संसदमा मात्रै होइन, बालुवाटारमा पनि केही कानुन व्यवसायहरूलाई जम्मा गरेर भेला गरेर यस्तो प्रयत्नहरू हुन खोजिँदैछ। सरकार कसरी गठन हुन्छ, हाम्रो संवैधानिक प्रावधान के हो, म केही विषय राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हाम्रो संविधानमा सामान्यतया सरकारले विश्वासको मत लिने दुईवटा प्रावधानहरू छ। एउटा नेपालको संविधानको धारा 100 को 1-2 बमोजिम, अर्को संविधानको धारा 76(4 बमोजिम। हामी अहिले कसरी अगाडि बढ्दैछौँ? अब यो सरकारले विश्वासको मत पाउने नपाउने 28 गतेको विषय होला। त्यसपछिको सरकार कसरी बन्छ भन्ने कुरा, जसरी धारा 76(3 बमोजिमको सरकार बन्छ भन्ने जसरी दलिल पेश गर्न प्रयत्न गर्दैछौँ, तथ्य बङ्ग्याउने जे प्रयत्न गर्दैछौँ, म केही विषय राख्न चाहन्छु। पहिलो कुरा सम्मान्य सभामुख महोदय, सरकार हाम्रो संविधान बमोजिम मन्त्री परिषदको निर्माण धारा 76 बमोजिम हुन्छ। संसदमा ठुलो दल बहुमत प्राप्त दल छ भने उपधारा 1 76 को 1 बमोजिम बन्छ, त्यो अवस्था यो संसदमा रहेन। उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूले सरकार बनाउन सकिने व्यवस्था छ। आजको सरकार संविधानको धारा 76 को 2 बमोजिमको सरकार हो। 2 वा 2 भन्दा बढी दलहरू मिलेर बनेको सरकार हो। यो सरकार गएको 79 पौष 10 गते बन्यो। सम्मान्य सभामुख महोदय, त्यो सरकारले त्यही पौषको 26 गते विश्वासको मत लियो। विश्वासको मत लिने क्रममा त्यो पत्र मेरो हातमा यहीँ छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो पौष 10 गते संविधानको फलानु धारा बमोजिम बनेको म प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनका लागि भनेर संसदलाई जानकारी दियो। त्यति बेला यदि त्यो विश्वासको मत लिने क्रममा धारा 76 को 4 बमोजिम विश्वासको मत प्राप्त नभएको हुन्थ्यो भने संविधान बमोजिम 2बाट सरकार 3मा विश्वासको मत नपाएपछि त्यही 76 को 4 बमोजिम विश्वासको मत नपाएमा 76(2) को सरकार 3मा जान्थ्यो। तर अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले यो बिचमा 3 पटक 19 महिनासम्म 3 पटक उहाँले विश्वासको मत लिनुभयो। त्यसभन्दा पछाडिका दोस्रो, तेस्रो, चौथो विश्वासको मत नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम माग गर्नुभएको छ। यो पत्र मसँग छ। अहिले पनि उहाँले संसद सचिवालयमा दर्ता गरेको पत्रमा 28 गते माग गर्नुभएको विश्वासको मतको लागि जारी गर्नुभएको सूचनामा उहाँले 102 बमोजिमको सरकार माग गर्नुभएको छ। त्यसकारण 102 बमोजिमको सरकार विश्वासको मत माग्नुभएको छ। 102 बमोजिमको विश्वासको मत माग्दै गर्दा पर्सि 28 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्रीकै रूपमा रहनुहोला, भएन भने नयाँ सरकार निर्माणको ढोका खुल्छ। त्यति बेला संविधानको धारा 76 आकर्षित हुन्छ। धारा 76 आकर्षित हुँदा कुन धारामा जान्छ भने एक हाम्रो संसदको व्यवस्था रहेन, त्यो बहुमत प्राप्त दल छैन। त्यसपछि दुईबाट स्वाभाविक प्रक्रियाबाट यो प्रक्रिया अगाडि बढ्छ। म एउटा अर्को विषय भन्न चाहन्छु। अलिकति अगाडि 2074 साल 11/3 गते सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 78 1/27 गते विश्वासको मत हाउसमा लिनुभयो। उहाँ 2000 संविधानको धारा 76(2) बमोजिम बनेको सरकार थियो। उहाँले विश्वासको मत लिनुभयो 101 बमोजिम 78 साल 1/27 गते। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन। सामान्य राष्ट्रपतिज्यूले धारा 76(2) बमोजिमको सरकारको लागि उहाँले 3 दिनको मिति दिएर आह्वान गर्नुभयो। यो संविधानको सम्मान्य सभामुख महोदय, यो संविधानको व्यवस्था, हाम्रा अभ्यासहरू, हाम्रा निर्णयहरू यसरी कार्यान्वयन गर्दै आएका छौँ र तथ्यलाई बङ्ग्याउने संवैधानिक व्यवस्थाभन्दा बाहिरका तर्कहरू जसरी गर्न खोजिएको छ, यसले फेरि पनि मुलुकलाई स्थिरतातर्फ लैजानका लागि नदिने एक प्रकारको षड्यन्त्र हुँदैछ। म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, अर्को एउटा मात्रै कुरा भनेर टुङ्ग्याउँछु। आज जस्तो प्रदेश सरकारको निर्माणको क्रममा संविधानको धारा 168 जसरी सङ्घीय सरकार निर्माणको प्रक्रियामा धारा 76 आकर्षित हुन्छ, त्यही बराबर उस्तै धाराहरू हुन्। अहिले संविधान 168 बमोजिम 168 का प्रावधानबाट विभिन्न प्रदेशमा सरकारहरू बनेको छ। जस्तो अहिले यहीँ जाउँ, जस्तो सामान्य सभामुख महोदय, मैले टुङ्ग्याउँदै गर्दा मैले 1 मिनट समय थप माग गरेँ। धेरै पर लुम्बिनीमा जाउँ। लुम्बिनीमा डिलीबहादुर चौधरी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यसपछिको सरकार, उहाँको सरकार 168 2 बमोजिमको थियो। त्यसपछिको सरकार फेरि 168 2 बमोजिम भयो। माओवादीका नेता अहिले त्यहाँ जोखबहादुर महराजी मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। त्यो लुम्बिनीमा नेकपा एमाले पहिलो दल हो। त्यहाँ संविधानको व्यवस्था नै त्यो 3मा जाने अवस्था भएन। त्यति मात्रै होइन, मध्य प्रदेशमा अहिले भर्खर जाउँ न, सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यसमा एमाले लगायत माओवादीले समर्थन फिर्ता लिएपछि उहाँले विश्वासको मत लिन जानुभयो, उहाँले विश्वासको मत पाउनु भएन। सामान्य सभा महोदय, मैले टुङ्ग्याएँ, विश्वासको मत पाउनु भएन। त्यसपछि अर्को अहिले सतीश कुमार सिंह मुख्यमन्त्री बन्नुभयो, त्यहाँ पनि नेकपा एमाले पहिलो दल हो। तर विश्वासको मत नपाइसकेपछि त्यहाँको प्रदेश प्रमुखले धारा 168(2) बमोजिमको सरकारको आह्वान भयो। त्यसकारण संविधानका यी प्रावधानहरू हाम्रा अभ्यासहरूलाई पनि तोडमोड गरेर आज पनि बालुवाटारबाट दिन लम्ब्याइ लम्ब्याई जसरी मुलुकलाई अस्थिरतातर्फ, स्थिर सरकार नबन्ने वातावरण बनाउनेतर्फ जे प्रयत्नहरू हुन खोजिँदैछ यसप्रति गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा सम्मान्य सभामुख महोदय, अन्तिममा यो फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ। यो माग गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
अब मान्य सदस्य।